बालेन्द्र शाहले पनि यो नयाँ ज्ञानेन्द्र शाहको अवतार बनेर चाहिँ प्रेस लोकतन्त्र र अभिव्यक्ति स्वतन्त्रतामाथि हमला गर्ने कुरा नचिताए हुन्छ, त्यो दुई दिनको घाम छाया मात्रै हो। एक पछि अर्को गर्दै सम्पूर्ण रूपले बालेन सरकार पूर्ण रूपले असफल भइसकेको छ।
सर, तपाईँ बालेन शाहलाई असफल भन्नुहुन्छ, जसरी अहिले पछिल्लो समय जसरी उद्योग धन्दाहरू खोलिराख्नु भएको छ, बालेन शाहको झन् प्रशंसा भइरहेको छ, तपाईँले कसरी असफल देख्नु बालेन शाहलाई?
होइन नि, ती उद्योग धन्दाहरू त पहिल्यै खुलिएका कुरा हुन् र बालेन्द्र शाहले फेसबुकको माध्यमबाट जो
पहिले खुलेका हुन्, तपाईँहरूले बेच्नु भएको थियो भन्ने कुरा आयो पुराना दलहरूले।
होइन, पुरानो भनेर सबैलाई एउटै हुन्डा मुन्डामा हाल्न पनि वाञ्छनीय हुँदैन। बालेन्द्र शाहले अस्ति फेसबुकमा सार्वजनिक गरेको उद्योग धन्दा सम्बन्धी डेटाहरू पूर्णतया चाहिँ तथ्यभन्दा बाहिर छ। सामाजिक सञ्जालमा लाइक र भ्युजको आधारमा चाहिँ एक दिन ढाँट्न सकिएला, दुई दिन अल्मल्याउन सकिएला, तर बिस्तारै जनताहरूले बुझ्दै गएका छन् र अब यो भ्रमको तुवालो चाँडै नै फाट्दैछ। 72 सालमा जारी भएको संविधानमाथि कसैले पनि प्रश्न गरेको उठाउन सकेको छैन। यदि कसैले देशलाई जिस्क्याउने धृष्टता गर्छ भने उनीहरू समाप्त हुनुको कुनै विकल्प छैन। बालेन शाहको सुशासनको पर्दा त यति नराम्ररी च्यातिएको छ नि, एउटा मन्त्रालयमा चाहिँ 25-25 जना चाहिँ कोही सचिव सरका, कोही के राज्य मन्त्री सरका, कोही अधिकृत सरका, सचिव सरका, उपसचिव सरका, एकजना मन्त्रीसँग चाहिँ दर्जनौँ सचिवालयका चाहिँ मेम्बरहरू राखेर राज्यको ढिकुटी ब्रह्मलुट मचाउन खोजिएको छ। के यसले सुशासनको ग्यारेन्टी गर्न सक्छ? यो चुपचाप घन्टी छापको राजनीतिलाई मैले लाजनीति भन्ने गरेको छु क्या। सरकारले स्वास्थ्यमा कर लाउँछ, राजसभा सांसद चुपचाप घन्टी छाप। सरकारले शिक्षामा कर लाउँछ, राजसभा सांसद चुपचाप घन्टी छाप। सरकारले राति सुकुम्बासीलाई चाहिँ झोली तुम्ली बोकेर चाहिँ चिच्याहाट र काला कोलाहलको बिचबाट उठाएर लान्छ, राजसभा सांसद चुपचाप घन्टी छाप। प्रधानमन्त्री भन्नुहुन्छ नेपालले भारतको सिमाना बेच्यो, राजसभा सांसद चुपचाप घन्टी छाप। सरकारका मन्त्री भन्नुहुन्छ म चाहिँ निर्माण व्यवसायीका चाहिँ हात खुट्टा भाँचिदिन्छु, फेरि पनि राजसभा सांसद चुपचाप घन्टी छाप। यस्तो चुपचाप घन्टी छापको यो राजनीति कहिलेसम्म चल्ला? यो देशमा फागुन 21 गते 2082 सालको चुनाव नै पहिलो र अन्तिम चुनाव हो र यस्ता चुनाव विगतमा पनि धेरै भएका थिए, अब पनि हुनेवाला छन् नि त, होइन? हामीले लडेर ल्याएको गणतन्त्र अहिले मुलुकमा चलिरहेको छ, हामीले लडेर ल्याएको सङ्घीयता अहिले मुलुकमा चलिरहेको छ, हामीले लडेर ल्याएको समानुपातिक प्रणाली अहिले मुलुकमा चलिरहेको छ, हामीले गरेको राज्यको तीन तहसहितको राज्यको पुनर्संरचना अहिले मुलुकको एजेन्डा बनिरहेको छ। त्यसैले जो यो एजेन्डाका हिमायती हुन्, जसले यो एजेन्डाको लिड गरेको छ, यो एजेन्डालाई वास्तविक अर्थमा कार्यान्वयन गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको उज्यालोलाई जनताको झुपडीसम्म पुर्याउने अभियानको नेतृत्व हामी नै गर्दछौँ। हामी हाम्रो धुलो टकटक्याउँछौँ, आफूलाई रूपान्तरण गर्छौँ, सुदृढीकरण गर्छौँ, शुद्धिकरण पनि गर्छौँ र फेरि पनि नेपाल राष्ट्रका मुद्दा र एजेन्डालाई दिगो हिसाबले लिड गर्न सक्ने शक्ति भनेको हामी नै हौँ। जसले अहिले पनि नेपाली लोकतान्त्रिक आन्दोलनमा, नेपालको परिवर्तनको आन्दोलनमा, जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको आन्दोलनमा जसले नेतृत्व गर्यो त्यसलाई तपाईँले त्यस खालको पदावली दिनु युक्तिसङ्गत हुँदैन। केही कमजोर अवश्य भएको हो, धुलो अवश्य।
सदनमा बिरालो जस्तो म्याउ गर्नुपर्छ अनि तपाईँहरू हामी छौँ भनेर छाती फुलाउने
होइन नि, तपाईँले गलत कुरा गर्नुभयो। सदनमा त प्रतिपक्षले स्वास्थ्यमा चाहिँ कर अनावश्यक रूपले भिराइएको थियो, त्यसको प्रतिवाद गर्यो, सरकारले घुँडा टेक्यो। शिक्षामा कर लगाइएको थियो, प्रतिपक्षले प्रतिवाद गर्यो, सरकारले घुँडा टेक्यो। अहिले सुनिँदैछ विद्युतको महसुल बढाउने कुरामा प्रतिपक्षले जोरदार विरोध गरेपछि घुमौरो बाटोबाट त्यो पनि घटाइँदैछ भन्ने कुराहरू सुनिएको छ। र त्यही सदनमा प्रतिपक्षले चाहिँ राजनीतिक संवादमा अगाडि बढ्नु पर्यो भनेर हुङ्कार छेडेपछि अनि फेरि सरकारले बिस्तारै ढिलै भए पनि चाहिँ एउटा संवादको बाटो लिन खोजेको देखिन्छ। यस हिसाबले प्रतिपक्षले सदनको त नेतृत्व गरिरहेछ।
जनताले ग्यास पाउँदैन, बिजुली गएको छ, मल पाएको छैन, सुकुम्बासीहरू होल्डिङ सेन्टरमा मरिरहेछ, तपाईँहरू चुइक्क बोल्नुहुन्न, ठुलो कुरा गर्नुहुन्छ फेरि।
होइन, चुइक्क नबोल्ने होइन, बोलेकै कारणले यी मुद्दाहरू उजागर भएका छन्, यी मुद्दाहरू भण्डाफोर भएको छ। तपाईँ मिडियाले पनि यो कुराहरूलाई स्वतःमा ल्याउन महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। हिजो जनतालाई 100 दिनभित्र बिजुली चम्काएर चाहिँ तहल्का मचाएर विश्वभरि छरिएका मान्छेहरूलाई नेपालभित्र भित्र्याउने, सहकारीको समस्या समाधान गर्नेदेखि लिएर चाहिँ सुकुम्बासीका समस्या समाधान गर्ने, होल्डिङ सेन्टर हुँदै चाहिँ उनीहरूको दिगो व्यवस्थापनको कुरा गरेर चाहिँ डङ्का पिटिएको थियो नि। तर आज एकपछि अर्को गर्दै सम्पूर्ण रूपले बालेन सरकार पूर्ण रूपले असफल भइसकेको छ, भलै उसँग गणित छ। र यो विषयमा सरकार के अरे प्रतिपक्ष चुप लागेर पक्कै पनि बसेको छैन। प्रतिपक्षले निरन्तर रूपले सदनमा र कतिपय अर्थमा सडकमा पनि यी मुद्दाहरू उठान गरेकै कारणले गर्दाखेरि नै आज चाहिँ यी मुद्दाहरू चाहिँ हाबी हुँदै गएका छन् र सरकारले क्रमशः घुँडा टेक्दै गएको छ।
सर, तपाईँ बालेन शाहलाई असफल भन्नुहुन्छ, जसरी अहिले पछिल्लो समय जसरी उद्योग धन्दाहरू खोलिराख्नु भएको छ।
बालेन शाहको झन् प्रशंसा भइरहेको छ, तपाईँले कसरी असफल देख्नु बालेन शाहलाई?
होइन नि, ती उद्योग धन्दाहरू त पहिल्यै खुलिएका कुरा हो नि त। बालेन्द्र शाहले फेसबुकको माध्यमबाट जो
पहिले खुलेका हुन्, तपाईँहरूले बेच्नु भएको थियो भन्ने कुरा आयो पुराना दलहरूले।
होइन, पुरानो भनेर सबैलाई एउटै हुन्डा मुन्डामा हाल्न पनि वाञ्छनीय हुँदैन। र अर्को कुरा हामी तथ्यमा जान पर्दछ र चाहिँ र अहिले अस्ति प्रधानमन्त्रीले चाहिँ जुन डेटा पेस गर्नुभएको छ त्यो पनि त्रुटिपूर्ण देखिएको छ। सरकारले अध्ययनमा आधारित भएर आधिकारिक डाटा सम्बन्धित मन्त्रालयले, नेपाल सरकारले जारी गर्नु पर्यो, योजना आयोगले जारी गर्नु पर्यो। हावाका तालमा सामाजिक सञ्जालमा लेखिएका स्ट्याटसको भरमा त्यो न मिडियाले पत्याउनेवाला छ, न त्यो अन्तर्राष्ट्रिय समुदायले पत्याउनेवाला छ, न त्यो तथ्यसङ्गतै छ। बालेन्द्र शाहले अस्ति फेसबुकमा सार्वजनिक गरेको उद्योग धन्दा सम्बन्धी डेटाहरू पूर्णतया चाहिँ तथ्यभन्दा बाहिर छ, त्रुटिपूर्ण छ, ती मिडियाहरू मार्फत खण्डित पनि भइसकेका छन्। यसैले यो सचेत आजको जनतालाई हावादारी कुरा गरेर सामाजिक सञ्जालमा लाइक र भ्युजको आधारमा चाहिँ एक दिन ढाँट्न सकिएला, दुई दिन अल्मल्याउन सकिएला, तर बिस्तारै जनताहरूले बुझ्दै गएका छन् र अब यो भ्रमको तुवालो चाँडै नै फाट्दैछ, यो पत्रा उर्धाङ्गिँदै नै छ र जनता एउटा सत्यको खोजीमा लागिसकेका छन्।
हेटौडाको कपडा उद्योगले कपडा बुनेर सेनाले लगाइसक्यो, तपाईँहरूले देख्नु भएन?
होइन, त्यो हेटौँडा उद्योग बालेन शाहले स्थापना गरेको हो र हिजै स्थापना भएको हो नि।
कसले गर्यो? खोल्न त सकेनन् नि त सर, कसैले
कमरेड प्रचण्डको पालामा यसमा चाहिँ व्यापक प्रगतिको काम अगाडि बढेको छ। त्यो चाहिँ सुरुवात नै त्यति बेला भएको हो र राज्यको एउटा अविच्छिन्न उत्तराधिकारको हिसाबले चाहिँ त्यो काम अगाडि बढेको। ओभरनाइट बालेन शाहको हिसाब किन पनि मिल्दैन भने चाहिँ एकै दिन आज सुरु गरेर भोलि चाहिँ त्यसको चाहिँ गुणात्मक परिणाम देखिहाल्ने भन्ने कुरा हुँदैन। त्यसको त एउटा चाहिँ कन्टिन्युएसनको प्रोसेस हुन्छ, प्रक्रिया हुन्छ, श्रृङ्खलाबद्ध प्रक्रिया हुन्छ र त्यसैको उपस्वरूपै अब आज बालेन्द्र हिजो यो आज उज्यालो नेपाल 18 घन्टा लोड सेडिङ हुने नेपाललाई चाहिँ 12 अर्बभन्दा बढीको चाहिँ बिजुली बेच्ने देश बनाउने त हामी हो नि त। आज यो उज्यालो नेपाल बनाएको त हामीले हो नि त। आज चाहिँ त्यस कारणले गर्दाखेरि अब यो सबै उज्यालो पनि हामीले ल्यायौँ, यो सबै परिवर्तन हामीले ल्यायौँ भनेर चाहिँ त्यो गफाडीको गफ स्टाइलले दिएर त स्ट्याटसमा लेखेर कसैले पत्याउनेवाला छैन।
पत्याउँदैनन्, जनताले पत्याएनन्, अब कसले पत्याउने? तपाईँहरू गफ मात्रै गर्नुहुन्छ, गफाडी नै हुनुभयो एक नम्बर।
होइन नि, सामाजिक सञ्जालको अल्गोरिदमको चुनौती विश्वव्यापी रूपमा अन्तर्राष्ट्रिय समुदायले पनि बेहोरो, देशव्यापी रूपमा राज्य सरकारले बेहोरो र आज समाज पनि काहीँ न काहीँ आक्रान्त छ त्यसरी सिर्जना गरिएको अल्गोरिदमको कारणले। तर बिस्तारै जनताहरूले यो कुराहरू बुझ्दै गएका छन्। जनताहरूले चाहिँ एकपछि अर्को गर्थे तथ्यहरू
होइन, तपाईँले भने जस्तै प्रचण्डले बिजुली ल्याए, काम गरे, अनेक विकासका काम गरे भनेर विकास गरेको भए, भ्रष्टाचारीलाई कारवाही गरे भनेर विकास गरेको भए तपाईँहरूले फागुन 21 मा त राम्रो मत ल्याउनुहुन्थ्यो होला नि त। पत्ता साफ हुनु पर्यो, बिर्सिनुहुन्छ यति चाँडो तपाईँहरू।
होइन, यो देशमा फागुन 21 गते 2082 सालको चुनाव नै पहिलो र अन्तिम चुनाव हो र यस्ता चुनाव विगतमा पनि धेरै भएका थिए, अब पनि हुनेवाला छन् नि त होइन। त्यसले गर्दाखेरि चाहिँ चुनाव त फेरि पनि आउँछ होइन। जनताको कठाघरा
अब तपाईँहरू उठ्छौँ भन्ने लागिरहेछ तपाईँहरूलाई।
होइन, हामी किन उठ्दैनौँ? हामी नउठ्नुपर्ने कारण के छ? हामीले लडेर ल्याएको गणतन्त्र अहिले मुलुकमा चलिरहेको छ, हामीले लडेर ल्याएको सङ्घीयता अहिले मुलुकमा चलिरहेको छ, हामीले लडेर ल्याएको समानुपातिक प्रणाली अहिले मुलुकमा चलिरहेको छ, हामीले गरेको राज्यको तीन तहसहितको राज्यको पुनर्संरचना अहिले मुलुकको एजेन्डा बनिरहेको छ। त्यसैले जो यो एजेन्डाका हिमायती हुन्, जसले यो एजेन्डाको लिड गरेको छ, यो एजेन्डालाई वास्तविक अर्थमा कार्यान्वयन गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको उज्यालोलाई जनताको झुपडीसम्म पुर्याउने अभियानको नेतृत्व हामी नै गर्दछौँ। अहिले एक चुनावले एक मागले जाँडो जाँदैन भने जस्तो यो मुलुकमा एकचोटि मात्रै फागुन 21 आउने कुरा होइन। फागुन 21 फेरि पनि आउँछ, निर्वाचन फेरि पनि आउँछन्। हामी जरुर हामीमा केही धुलो लागेको हो, हामीमा केही अलमल भएको हो, तर त्यो धुलो टकटकाएर हामी उठे यसरी पनि सुतेका छैन, लडेका छैनौँ कि फेरि उठ्नै नसक्ने गरी हामी हाम्रो धुलो टकटक्याउँछौँ, आफूलाई रूपान्तरण गर्छौँ, सुदृढीकरण गर्छौँ, शुद्धिकरण पनि गर्छौँ र फेरि पनि नेपाल राष्ट्रका मुद्दा र एजेन्डालाई दिगो हिसाबले लिड गर्न सक्ने शक्ति भनेको हामी नै हौँ। र यो केही समयको अलमल मात्रै हो। रात जतिसुकै अँध्यारो होस्, कष्टप्रद होस्, कसैलाई निन्द्रा लागोस् वा नलागोस्, तर उज्यालो भएरै छर्छ र त्यो उज्यालो ल्याउने दिशामा फेरि यसै त्यो उज्यालो आउनेवाला चाहिँ छैन। त्यसका निम्ति हामीले मेहनत गर्नुपर्नेछ, हामीले धेरै काम गर्नुपर्नेछ, आफूलाई सुधार गर्नुपर्नेछ र त्यो हामी गर्ने नै वाला छौँ। त्यो एउटा शिक्षा पनि हामीलाई भएको छ। त्यस पछाडि फेरि उज्यालो हुनेछ र त्यसको नेतृत्व र अगुवाई हामी गर्छौँ।
अन्तमा जसरी तपाईँले हामीले ल्याएको गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता भन्नुभयो नि, अहिलेको दुई सरकारले तपाईँहरूले ल्याएको प्रदेश त खारेज गर्ने भनेर चितवनबाट सुरु गरिसक्यो अभियान। अब सङ्घीयताको टाउकोमा कालो बादल मडारियो सर, बचाउन सक्नुहुन्छ? तपाईँहरूको ताकत छ, ल्याकत छ, सक्नुहुन्छ?
होइन, अब मैले त्यही भने नि, जसले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जसको रत्तिभर एक रौ बराबर पनि योगदान छैन, माया पनि छैन, प्रेम पनि छैन, उनीहरूले यसको जगेर्ना गर्छन् भन्ने कुरा जनतालाई विश्वास भएन। हिजो त्यही अघि तपाईँले फागुन 21 को चुनावमा जनकपुरमा गएर हामी सङ्घीयताको पक्षधर भनेर जसरी झुट कुरा उहाँहरूले गर्नुभएको थियो, त्यसको चाहिँ असली चाहिँ पर्दा चितवनमा उत्रियो। त्यस कारणले गर्दाखेरि फेरि पनि नेपाली जनता जसले हजारौँको बलिदानबाट चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ, जसले सबै जाति, सबै भूगोल, सबै क्षेत्र, सबै समुदाय, सबै वर्ग, भुइँ मान्छेहरूदेखि लिएर सबै नेपालीहरूलाई एउटै एकताको मालामा उडेर लाने जो एउटा अभियान सुरु भएको हो, यो अभियानको नेतृत्व कुनै खरे खोलाहरूले गर्न सक्दैनन्। यसका निम्ति हिम नदी नै चाहिन्छ। र फेरि पनि आज 72 सालमा जारी भएको संविधानमाथि कसैले पनि प्रश्न गरेको उठाउन सकेको छैन। यदि कसैले देशलाई जिस्क्याउने धृष्टता गर्छ भने उनीहरू समाप्त हुनुको कुनै विकल्प छैन। यस हिसाबले फेरि पनि जनताले नयाँ भनिएकाहरूलाई चाहिँ यो व्यवस्थालाई धराशायी बनाउन, गणतन्त्रलाई कमजोर बनाउनका निम्ति भनेर मतदान दिएका होइनन्। र सङ्घीयताको सवालमा उहाँहरू नराम्ररी चुक्नु भएको छ। जनताले एक एक हिसाब राखिरहेका छन् र मैले भने जस्तो यस्ता हिसाबको फैसला गर्ने न्यायाधीशहरू जनताहरू नै हुन् र त्यो चुनाव फेरि पनि आउँछ, जसको प्रतीक्षा गर्दै अहिले उहाँहरूको बहुमत छ, गणित छ, हामीले सहयोगै गरेका छौँ, तर हामी आवाज उठाउन छोड्दैनौँ। र
तपाईँले यसरी सरकारको आलोचना गरिरहँदाखेरि बालेन सरकारले सुशासनमा राम्रो काम गर्यो भन्ने पनि जनमानसमा छ।
होइन नि, बालेन शाहको सुशासनको पर्दा त यति नराम्ररी च्यातिएको छ नि, एउटा मन्त्रालयमा चाहिँ 25-25 जना चाहिँ कोही सचिव सरका, कोही के राज्य मन्त्री सरका, कोही अधिकृत सरका, सचिव सरका, उपसचिव सरका, एकजना मन्त्रीसँग चाहिँ दर्जनौँ सचिवालयका चाहिँ मेम्बरहरू राखेर राज्यको ढिकुटी ब्रह्मलुट मचाउन खोजिएको छ। के यसले सुशासनको ग्यारेन्टी गर्न सक्छ?
तर तपाईँले यसो भनिरहँदाखेरि शक्तिशाली बिचौलिया दीपक भट्ट लगायतका कैयौँ बिचौलियाहरू त सरकारले कानुनी दायरामा ल्यायो नि यो कुरालाई।
ठिक छ, केही काम राम्रो गर्यो होला, बिचौलियाहरूलाई ठेगान लाउने कुरालाई म विरोध गर्दिनँ, त्यो राम्रा कामलाई राम्रै भन्नुपर्छ। तर जहाँसम्म यहाँले सुशासनको कुरा गर्नुभयो, जेनजीको आन्दोलनको पृष्ठभूमिबाट सरकार बनेको छ, त्यो सरकारले वायु सेवा निगममा 80 वर्षका वयोवृद्ध मान्छेलाई नियुक्ति गरेको छ। के जेनजीले खोजेको कुरा यही हो? के त्यसले सुशासनको कुरालाई सुनिश्चित गर्न सक्छ? अर्कोतिर तपाईँको चाहिँ अहिले
होइन, यो सरकारले मेरिटोक्रेसीको कुरा गरिरहेछ नि।
मेरोटोक्रेसीकै कुराकानी पनि तपाईँ हेर्नुहुन्छ भने विभिन्न ठाउँमा हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीका तत्कालीन महामन्त्री कविन्द्रजीले के भन्नुभयो कि यदि अरू कुरा योग्यता पुगेको छ र यदि घन्टीलाई भोटमा आएको छ भने एक नम्बर थपेर हामी त्यसलाई नियुक्त गर्छौँ भनेर उहाँले भने अनुसारै मेरिटोक्रेसी भन्न त भनिएको छ। यो तत्कालीन प्रधानमन्त्री प्रचण्डको पालामा सुरु भएको अभियान हो, तर गर्ने के देखिएको छ भने काहीँ न काहीँ घन्टीमा मतदान गर्ने, घन्टीको पक्षमा स्ट्याटस लेख्ने र घन्टीको पक्षमा भूमिका खेल्नेलाई मेरिटोक्रेसीको नाममा छनौट गरेर चाहिँ नियुक्तिहरू दिने, तर त्योभन्दा इतरलाई चाहिँ खबरदार भनेर त्यहाँबाट लखेट्ने। आज पनि हामी देखिरहेका छौँ कैयौँ विश्वविद्यालयहरू नेतृत्वविहीन भएका छन्, कैयौँ ठाउँमा विवादास्पद मानिसहरू पनि त्यहाँनिर आएका छन्। अब यसलाई कसरी मेरिटोक्रेसी भन्ने चाहिँ त्रिभुवन विश्वविद्यालयको चाहिँ सेवा आयोग, सेवा आयोगमा लगेर एकजना पूर्वाधार विशेषज्ञ पूर्व सचिवलाई राखिएको छ। त्यो विशुद्ध प्राध्यापकहरू छान्ने ठाउँ हो। प्राध्यापक मध्येको चाहिँ एकदम अब्बल र अग्रज प्राध्यापकलाई, सिनियर प्राध्यापकलाई, दक्ष प्राध्यापकलाई राख्नुपर्ने ठाउँमा लगेर हिजो मेयरको चुनाव लडेको एउटा व्यक्तिलाई लगेर विश्वविद्यालय सेवा आयोगको अध्यक्ष बनाइएको छ। 80 वर्षका वृद्धलाई लगेर चाहिँ बिमा वायु सेवा निगमको अध्यक्ष बनाएर लगिएको छ। रासपाको पक्षमा खुलेर मतदान गर्ने मान्छेलाई मेरिटोक्रेसीको नाममा विभिन्न ठाउँमा नियुक्त गरिएको छ। हिजो यस्ता कतिपय कुरा भएन भनेर भने भएको होला नि त विद्रोह, युवाले आक्रोश र असहमति त त्यहाँनिर राखेको होला नि, तर त्यसलाई पनि बिर्स्याउने गरेर चाहिँ अझ अगाडि बढेर जसरी उहाँहरूले आफ्ना मान्छेहरूलाई चुपचाप घन्टी छापको स्टाइलले चाहिँ जसरी नियुक्त गर्नुभएको छ, यो कुरा गलत छ र यसरी सुशासन हुँदैन।
जस्तो यो अहिलेको सरकार डाक्टर स्वर्णिम वाग्ले होइन अर्थमन्त्री ल्याएको बजेट देशकै रूपान्तरणकारी हुन्छ भनेर भनिरहेछन्, के लाग्छ तपाईँलाई?
अर्थमन्त्री हेर्नुहोस्, यो नेपालको अर्थतन्त्र सुधार गर्नका निम्ति नेपालको हावा पानी माटो बुझेको यहीँको जमिनको अर्थशास्त्री चाहिने रहेछ भन्ने कुरा राम्रोसँग खुलेको छ। किनभने उहाँ बाहिर बाहिर त उहाँको राम्रै पर्फर्मेन्स सुनिएको हो, आज उहाँका सबै कुराहरू फेल खाइसके। शिक्षामा कर लाउनु भयो, खारेज गर्न बाध्य हुनुभयो, के अरे स्वास्थ्यमा कर लाउनु भयो, खारेज हुन बाध्य हुनुभयो। विश्व नेपाल जो लोड सेडिङ मुक्त देश छ, बिजुलीको यत्रो उत्पादन छ, लगेर चाहिँ बिजुलीको महसुल बढाएर जनताको ढाड सेक्ने काम भएको छ। हिजो कुनै बेलामा प्रचण्ड प्रधानमन्त्री भएको बेलामा चाहिँ उल्टै छुट दिएको थियो, सहुलियत दिएको थियो बिजुलीमा। यसरी हेर्दाखेरि चाहिँ स्वर्णिम वाग्लेजीले आज तपाईँको सबै क्षेत्रमा उहाँ एकपछि अर्को गर्दै।
चाहिँ फेल भएको आफ्ना प्रमुख प्रमुख निर्णयहरू चाहिँ सबै उल्ट्याउनु परेपछि त यसले यहाँसम्म देखिँदैछ कि अहिले स्वर्णिम वाग्लेजीलाई स्वयं उहाँको प्रधानमन्त्रीले पत्याएको देखिँदैन। कुनै पनि महत्त्वपूर्ण अर्थतन्त्र सम्बन्धित छलफलमा स्वर्णिमजी हामी देख्न पाउँदैनौँ, अरू अरू देख्न पाउँछौँ। यसले गर्दा त्यहाँनिर विश्वास पनि अन्त्य भएको, समझदारी पनि टुटिसकेको र प्रधानमन्त्री र अर्थमन्त्रीको बिचमा समन्वय हामी भएको देख्दैनौँ। यसो गर्दाखेरि उहाँले यो मुलुकको कायापलट गर्नुहोला र आर्थिक चित्र बदल्नु होला भन्ने कुरा आज व्यवहार त चाहिँ गलत साबित भइसकेको छ। त्यसैले विदेशमा पढेको अर्थशास्त्री भन्दा पनि नेपालको हावा पानी माटो बुझेको अर्थशास्त्रीले मात्रै देशको अर्थतन्त्रको चित्र बदल्न सक्छ भन्ने सन्देश त स्वतः स्पष्ट घाम जत्तिकै छर्लङ्गै भएको छ नि।
जस्तो यो सरकारले सुरुङ मार्ग उद्घाटन त गर्यो नि,
हो, सुरुङ मार्ग उद्घाटन गर्यो, तर त्यो सुरुङ मार्गको कथा यहाँ अहिले सामाजिक सञ्जाल अल्गोरिदमको आधारमा भ्रम फैलाएर भएन नि। सबैभन्दा पहिला प्रचण्ड प्रधानमन्त्री भएको बेलामा त्यो सम्झौता भएको छ, स्थल के अरे चाहिँ आधिकारिक सम्झौता यहाँ आर्थिक सहयोग जुटाउनको निम्ति। त्यसपछि त्यसलाई क्रमशः निरन्तर लिएर जाने क्रममा केपी ओलीको पालामा त्यो काम शिलान्यास भएर थप अगाडि बढेको छ। त्यसपछि पछि ब्रेक थ्रु भएर फेरि प्रचण्ड प्रधानमन्त्री भएको बेलामा ब्रेक थ्रुको रूपमा त्यसलाई अर्को चरणमा अगाडि बढाइएको हो र सन्दर्भवश त्यसरी सुरु भएको काम अहिले कम्प्लिट हुने बेलामा चाहिँ बालेन्द्रजी आइपुग्नु भएको छ। यसले गर्दा अब अहिले भर्खर उहाँले बनाएको भन्ने कुरा त तथ्यले पुष्टि गर्दैन नि, होइन? यो त हिजोकै काम हो, ठिक छ, त्यसलाई उहाँहरूले धन्न रोक्नु भएन, अरू कतिपय काम जस्तो त्यति समयमा उहाँहरूलाई धन्यवाद दिन सकिन्छ, तर उहाँहरूले ओभरनाइट गरेर भएको कुरा त्यो होइन।
जस्तो यो सरकारको विदेश नीतिको बारेमा के छ तपाईँको?
परराष्ट्र नीतिमा त हेर्नु सबभन्दा चुकेको भनेकै परराष्ट्र नीतिमा यो सरकार, हामीले पञ्चशीलताको सिद्धान्त अनुसार जुन परराष्ट्र नीति असंलग्नताको नीति थियो, अब हेर्नुहोस् त हिजो चाहिँ म कोही पनि कूटनीतिज्ञसँग, राजदूतसँग, विदेशका सचिवसँग भेट्दिनँ भनेर चाहिँ एउटा मूर्खतापूर्ण ढङ्गले अडान लिएर बालेन्द्रजी बस्नुभयो। आज फेरि चाहिँ एक एक गरेर मान्छे भेट्न थाल्नुभएको छ। विदेशले कुनै पनि मित्र राष्ट्रले आफ्नो आदि प्रतिनिधि पठाइसकेपछि त्यो जुनसुकै लेयरको होस्, जुनसुकै तहको होस्, कूटनीतिमा त्यसलाई त्यही ढङ्गले हेर्नुपर्दछ, चाहे सचिव होस् चाहे के होस्। तर चाहिँ एउटा हाम्रो भू राजनीतिक अवस्थितिलाई विचार नगरेर, हाम्रो संवेदनशीलतालाई ख्याल नगरेर, हाम्रो परराष्ट्र नीतिका संवेदनशीलताहरूलाई वास्ता व्यस्ता नगरेर चाहिँ जसरी कूटनीति परिचालन हिजो गरियो, भारतसँगको भ्रमण चाहिँ किन क्यान्सल भयो त्यसको विवेचना हुनु पर्दैन? आज किन मित्र राष्ट्रहरू आतङ्कित छन्, सशङ्कित छन्, त्यसको चाहिँ सही ढङ्गले विवेचना हुनु पर्दैन? अनि आज चाहिँ सिङ्गल सिङ्गल आज चाहिँ चिनिया राजदूतलाई भेट्ने, भारतीय राजदूतलाई भेट्ने प्रधानमन्त्रीले उहाँ आज गलत हो कि हिजो गलत हो कि हिजो भन्नु पर्यो मैले हिजो चाहिँ म चाहिँ एक्लै एक्लै भेट्दिनँ भनेको कुरा गलत भनेर आज उहाँहरूले भन्न सक्नु पर्यो हिजो हामी गलत रहेछौँ भनेर, कि चाहिँ आज हामीले चाहिँ गलत गऱ्यौँ भन्नु पर्यो? हिजो पनि ठिक। अनि एक थरी मान्छेहरू छन्, म कुनै कूटनीतिज्ञलाई एकल भेट्दिनँ भने प्रधानमन्त्रीले त्यहाँ पनि ताली ठोकेका छन् हाम्रा घन्टी साहब मित्रहरूले, होइन एक्लै भेट्छु भनौँ त्यहाँ पनि ठोक चाहिँ ताली ठोकेका छन्। म तपाईँलाई के भन्न चाहन्छु भने यो चुपचाप घन्टी छापको राजनीतिलाई मैले लाजनीति भन्ने गरेको छु क्या। सरकारले स्वास्थ्यमा कर लाउँछ, राजसभा सांसद चुपचाप घन्टी छाप। सरकारले शिक्षामा कर लाउँछ, राजसभा सांसद चुपचाप घन्टी छाप। सरकारले राति सुकुम्बासीलाई चाहिँ झोली तुम्ली बोकेर चाहिँ चिच्याहाट र काला कोलाहलको बिचबाट उठाएर लान्छ, राज्यसभा सांसद चुपचाप घन्टी छाप। प्रधानमन्त्री भन्नुहुन्छ नेपालले भारतको सिमाना बेच्यो, राज्यसभा सांसद चुपचाप घन्टी छाप। सरकारका मन्त्री भन्नुहुन्छ म चाहिँ निर्माण व्यवसायीका चाहिँ हात खुट्टा भाँचिदिन्छु, फेरि पनि राज्यसभा सांसद चुपचाप घन्टी छाप। यस्तो चुपचाप घन्टी छापको यो राजनीति कहिलेसम्म चल्ला? जनताले बडो गम्भीरतापूर्वक यसको एक एक स्टेप अध्ययन गरेर हेरिरहेका छन्। त्यसैले चुपचाप बसेर चाहिँ सरकारका हरेक गलत क्रियाकलापहरूमा एकपछि अर्को गर्दै हान्ने ल्याप्चेको सङ्ख्या चाहे 182 होस् वा जतिसुकै किन नहोस्, यस्तो ल्याप्चे सांसदको अब काम छैन। आफ्नो स्वतन्त्र विवेक प्रयोग गरेर जनताको अधिकारको पक्षमा संसदमा नबोल्ने हो भने त्यस खालको चाहिँ दुई तिहाई को कुनै आयु हुँदैन र त्यो घरलाम गर्नु ढल्नलाई कुनै बेर लाग्दैन भन्ने कुरा त हिजोको इतिहासै टाढा छैन नि।
जस्तो यो सरकारले प्रतिशोध त साधिरहेको छैन नि, यसभन्दा अघिल्ला सरकारले रवि लामिछानेलाई सहकारी आरोपमा अदालत अदालत घुमायो होइन, पापान जिल्ला अदालतमा तत्कालीन सरकारले प्रतिशोध साध्यो। यो सरकार आएपछि त उहाँको मुद्दा फिर्ता भयो, यो विषयमा के हो?
होइन, अब राज्यका संवैधानिक अङ्गहरूले, निकायहरूले आफ्नो पद्धति र प्रणाली अनुसार गर्ने क्रियालाई सबै सरकारसँग जोड्न पनि नमिल्ला, तर कहिलेकाहीँ कानुनतः त राज्यका संविधान सम्मत अङ्गहरूले आफ्नो तोकिएको कार्यदेशभित्र रहेर नै कार्य सम्पादन गर्ने हो। तर नेपाली राजनीतिमा के देखिने गरेको हो भने त्यसलाई अप्रत्यक्ष ढङ्गले युएन त्यो नाममा सरकारमा बस्नेहरूले प्रभावित गर्ने, इन्फ्लुएन्स गर्ने, डाइरेक्टली होइन कि इन्डाइरेक्टली प्रभावित गर्ने हामीले देख्दै आएका हौँ।
यदि हिजो पनि त्यो गरेको थियो भने त्यो खालको पूर्वाग्रह गलत थियो, हामीले त्यो स्वीकार्नै पर्छ, कतिपय बढी पनि भएकै हो होइन। र आज पनि त्यो उत्तिकै गलत कुरा हुन्छ। बालेन्द्रजीले चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लगायतका अधिकारी पदाधिकारीलाई चाहिँ प्रधानमन्त्रीको कार्यालयमा ल्याएर 5 घन्टा थुन्नुभयो र त्यो अख्तियार आफैमा संवैधानिक निकाय हो, उसलाई संविधानले आफै भोलि बालेन्द्रजीले गलत गर्दा त्यहाँनिर प्रश्न र औँलो ठड्याउने अधिकार अख्तियारसँग जहिलेसुकै निहित रहन्छ नि। तर त्यस्तो संवैधानिक निकायलाई 5 घन्टा 5 घन्टासम्म संसद के अरे प्रधानमन्त्री कार्यालयमा लगेर बालेन्द्रजीले थुन्नुभयो। ल थुनेको कुरा त थुन्नुभयो, त्यस पछाडि पक्कै पनि यसमा समीक्षा होला, धारणा सार्वजनिक होला भन्ने जनमानसको अपेक्षा थियो, बुद्धिजीवीहरूको अपेक्षा थियो। तर चितवनमा पुगेर बालेन्द्रजीले के गर्नुभयो कि त्यसमा स्पष्टीकरण दिँदा कता हो कता 5 घन्टा होइन 5 वर्षसम्म थुन्न सकिन्छ भनेर चाहिँ उहाँले राज्यको चाहिँ एउटा शक्तिको बन्दुकको चाहिँ जुन डङ्का पिट्नुभयो नि, यसले त कुनै कानुनी राज्यलाई सुनिश्चित गर्दैन, यो काहीँ न काहीँ प्रतिशोधको एउटा अभिव्यक्ति पनि हो। यस हिसाबले अधिकारीहरूलाई पदाधिकारीहरूलाई थर्काएर बन्दुकको चाहिँ एउटा चाहिँ धङधङीबाट चाहिँ राज्य चलाउँछु भन्ने हिजो इतिहासमा नि धेरै मानिसहरू त्यस्ता थिए, उनीहरू सफल हुन सकेनन्। र अहिले सबभन्दा ठुलो कुरा यो रासपासँग गरिएको अपेक्षा के थियो भने विधिको शासन होला कि भन्ने थियो। र अहिले यो सरकारले सबैभन्दा ठुलो चाहिँ एउटा बलात् ढङ्गले चाहिँ त्यो सम्पूर्ण रूपले अवज्ञा गरेको कुरा चाहिँ र भत्काएको कुरा चाहिँ के हो भने विधि। उसलाई चाहिँ परिणाम चाहिँ चाहियो भन्ने नाममा विधिलाई पद्धतिलाई फलो नगर्ने हो भने अहिले देखियो नि त चाहिँ प्रतिशोधको आधारमा लगेर मान्छे थुन्ने, कुरा नसुन्ने, पहिला थुन्ने, थुन्ने अनि सुन्ने।
जस्तै तपाईँहरू कम्युनिस्टहरू खास गरी प्रेस स्वतन्त्र मानवाधिकारको बारेमा एकदमै आवाज उठाउने पार्टी, हालसालै पत्रकार किशोर श्रेष्ठको जुन किसिमको छ नि त्यसको बारेमा के हो तपाईँको?
अदालतले त्यसलाई हो यो सरकारले एकातिर संवैधानिक अङ्गहरूलाई चाहिँ हमला गरिरहेको छ, यो असाध्यै भर्सनायोग्य कुरा छ। अर्कातिर यो सरकारले के गर्दैछ, लोकतन्त्रका चाहिँ मेरुदण्डका रूपमा रहने विद्यार्थी सङ्गठन खारेजको कुरा गयो, कर्मचारी सङ्गठन खारेजीको कुरा आयो। त्यति मात्र होइन, राष्ट्रिय युवा परिषद जो युवाहरूको एउटा लोकतान्त्रिक अभ्यास गर्ने थलो थियो सरकारकै, यसलाई पनि कुनै न कुनै रूपले कमजोर पार्ने काम गरिरहेको छ। ठिक यसै बेला प्रेसमा हुँदा हुँदा प्रेसमाथि यस्तो नृशंस ढङ्गले यो सरकार प्रस्तुत भएको छ कि एकातिर प्रेसका चाहिँ विभिन्न बिग हाउस मिडियाका ढोकामा चाहिँ लगेर गाडी पार्किङ गरेर चाहिँ आतङ्कित पार्ने प्रयास भएकै थियो, त्यसले एउटा खालको आतङ्क सिर्जना त भएकै थियो। ठिक यही बेला अहिले चाहिँ पत्रकार किशोर श्रेष्ठमाथि जसरी यो सरकारले प्रतिशोध साधेको छ, समाचार लेखेकै आधारमा यही राज्यको प्रेस काउन्सिल छ नि त नियमन गर्ने निकाय, प्रेस काउन्सिल जिउँदै हुँदाहुँदै आफैले नियुक्त गरेका मानिसहरू छन् नि त त्यहाँनिर, त्यसले पनि स्वतन्त्र छानबिन अनुसन्धान गर्ला नि। तर चाहिँ संविधानको ठाडो उल्लङ्घन गरेर लोकतन्त्रलाई धज्जी उडाएर प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रताको चाहिँ अपमान गरेर पत्रकार किशोर श्रेष्ठलाई समाचार लेखेकै आधारमा जसरी चाहिँ एकदमै निरङ्कुश कुनै यो पञ्चायतकालीन शैलीमा चाहिँ जङ्गली राज देखाउँदै जसरी सरकारले प्रतिशोध साधेर चाहिँ किशोर श्रेष्ठलाई लगेको छ, यो आम नेपाली मिडियाहरूमाथिको चुनौती हो। यो सारा लोकतन्त्र र प्रजातन्त्रमा विश्वास राख्ने र चाहिँ एउटा कानुनी राज्य विषयमा विश्वास राख्ने माथिको हमला हो। किशोर श्रेष्ठलाई अविलम्ब रिहा गरिनु पर्दछ र त्यतिले मात्रै पुग्दैन, सिङ्गो मिडियालाई यहाँ हात्ती के अरे नाङ्लो ठट्टा र हात्ती तर्सने भने जस्तो जसरी अहिले सरकारले आफैले गलत गरेका कुशासन र गलत कुकृत्यका कारणले दिनदिनै सरकार अलोकप्रिय हुँदै जाँदा मिडियाले त्यसमाथि जसरी सचेत खबरदारी गर्यो, यो कुरा असह्य भएको छ यो सरकारलाई। त्यसको प्रतिशोध स्वरूप एकपछि अर्को गर्दै मिडियामाथि झम्टन थालेको छ। त्यसैको एउटा उदाहरणको रूपमा किशोर श्रेष्ठ गिरफ्तारीलाई लिन सकिन्छ। तर यसो गरेर हिजो ज्ञानेन्द्रले चाहिँ सारा मिडियामाथि भोटे ताल्चा लगाएर आफ्नो सत्ताको आयु लम्ब्याउने कोसिस गरेका थिए, तर त्यो झन् चाँडो उनको सत्ता गर्लाम गुर्लुम ढलो। त्यसैले बालेन्द्र शाहले पनि यो नयाँ ज्ञानेन्द्र शाहको अवतार बनेर चाहिँ प्रेस लोकतन्त्र र अभिव्यक्ति स्वतन्त्रतामाथि हमला गर्ने कुरा नचिताए हुन्छ। त्यो दुई दिनको घाम छाया मात्रै हो।